छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो स्पेशल रिपोर्टको। एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको भावी नेतृत्वको लागि आफूभन्दा बाहेक विकल्प नै नभएको कार्यवाहक अध्यक्ष हरी बहादुर पाण्डे छेत्रीले बताउनु भएको छ। मञ्चमा भावी नेतृत्वको लागि अन्यले पनि दावी गरिरहेका बेला कार्यवाहक अध्यक्ष पाण्डेको यस्तो भनाई बाहिर आएको हो। बिहिबार न्युज 24 टेलिभिजनको रोजगार कार्यक्रमसँग कुरा गर्दै मञ्चका कार्यवाहक अध्यक्ष पाण्डेले व्यवसायीको हकहितका लागि आफूले गरेको योगदानका विषयमा आम व्यवसायी जानकार रहेको भन्दै बीचमा कोही कसैले उम्मेद्वार दिने मनसाय बनाएको भए पनि अन्तिममा मञ्चको अध्यक्ष आफू नै बन्ने दावी गर्नुभयो।
सङ्गठनभित्र अधिवेशन हुँदाखेरि कुनै पनि साथीहरूले आफ्नो इच्छा जाहेर गर्नु त्यो स्वाभाविक हो। त्यसमा चाहिँ मैले खासै नौलो मान्दिनँ, मैले त्यो स्वाभाविक हो। आफ्नो इच्छा जाहेर, साथीहरूको इच्छा जाहेर गर्नु पाउने सङ्गठनका सदस्यहरूको त्यो बेलामा पनि त्यो भनेको चाहिँ भनौँ न दुई दुई वर्ष वर्ष हुने एउटा पर्व हो। त्यो पर्वमा आफू साथीहरूले म दक्ष छु, म सक्षम छु भनेर त्यो आफूले प्रस्तुत गर्ने कुरा स्वाभाविक कुरा हो। जहाँसम्म सवाल छ, मेरोभन्दा अरूको उम्मेदवारी पर्छ जस्तो मलाई लाग्दैन, क्लियर कुरा भन्दा।
सामाखुसी वैदेशिक रोजगार एकता समितिका अध्यक्ष समेत रहेका पाण्डेले मञ्चको नेतृत्व सम्हालेपछि आफूले व्यवसायीको गरिमा उच्च पार्न सामाजिक कामलाई जोड दिने बताउनुभयो।
म सबभन्दा पहिला अब यो 400 होइन, अब करिब करिब हामी चाहिँ 600को हाराहारीमा 2 वर्षमा 600को हाराहारीमा प्रगतिशील मञ्चको सदस्य वृद्धि गराउने मेरो एक नम्बरको लक्ष्य छ। दोस्रो कुरा, म नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा निर्वाचित भएर जानुभएका चाहे चाहिँ प्रगतिशील मञ्चको टिमबाट गएको होस्, चाहे चाहिँ अर्को टिमबाट आउनुभएको साथीहरू होस्, त्यो टिमलाई एकताबद्ध, यो गुट र त्यो गुट नभनिकन, यो टिम र ऊ टिम नभनिकन चाहिँ ती सङ्घमा जितेर गएका साथीहरूले एक ढिक्का भएर विवादित नभइकन एक ढिक्का भएर व्यवसायका हक हितका कामहरू तपाईँहरूले चाहिँ हक हितको काम गर्नुपर्छ भन्ने कुरामा म त्यसरी लाग्नेछु। र प्रगतिशील मञ्चबाट चाहिँ जितेर गएको साथीहरू मध्ये सगायतलाई चाहिँ व्यवसायका हक हितको काम गर्न म आग्रह गर्नेछु, उनीहरूलाई खबरदारी गर्नेछु। काहीँ गुट उपगुट आफ्नो मान्छे र अर्काको मान्छे भन्ने कुराहरू काहीँ उहाँहरूले लिएर आउनुभयो भने उहाँहरूलाई खबरदारी गर्ने काम हुन्छ। किन भन्दा उहाँहरूलाई आज वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा उहाँहरूलाई विजय गरायो, कसले गराए भन्दा प्रगतिशील मञ्चले गराए। प्रगतिशील मञ्चका आम व्यवसायी साथीहरूले चाहिँ उहाँहरूलाई विजय गरायो भने प्रगतिशील मञ्चको सङ्गठनको भावनाभन्दा बाहिर उहाँहरू बग्न जान पाउनुहुन्न। र प्रगतिशील मञ्च सबैभन्दा पहिला त हामी व्यवसायको चाहिँ हक हितको लागि लड्ने, हक हितको लागि भनेर स्थापना भएको संस्था हो। त्यो सङ्गठनले चाहिँ आम व्यवसायको हक हितको लागि हामी लड्नुपर्छ, तपाईँहरू भिड्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हिँडामा निर्देशनको साथमा अगाडि बढ्छ।
मञ्चको भावी अध्यक्षका प्रत्याशी रहेका पाण्डे वैदेशिक रोजगार क्षेत्रमा लोकप्रिय व्यवसायीका रूपमा चिनिन्छन्। विगतमा सङ्घको द्वितीय उपाध्यक्ष हुँदा पाण्डेले व्यवसायीको हकहितका लागि महत्त्वपूर्ण काम गरेको व्यवसायीहरू नै बताउँछन्। यस क्रममा कहिलेकाहीँ आफूबाट गल्ती भए पनि व्यवसायीहरूको समस्याका विषयमा भने आफू सधैँ डटेर नै काम गरेको बताउनुभयो। मञ्चका कार्यवाहक अध्यक्ष पाण्डेले अहिले सरकारले लागू गरेको निशुल्क भिसा र टिकटका कारण आम व्यवसायीहरू मारमा परेको भन्दै त्यसतर्फ पनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग मिलेर पहल गर्ने बताउनुभयो।
सरकारले लादेका कुराहरू जबरजस्ती लाद्छ भने त्यसलाई मान्न पर्ने जरुरी छैन। फर इक्जाम्पल, तपाईँले वैदेशिक रोजगारमा जब चाहिँ फ्री भिसा फ्री टिकट जबरजस्ती लादियो, अहिले त्यो लाद्ने मान्छेले पछुताउ त भयो होला नि त। आज वास्तवमा त्यो बेला मैले भुल गल्ती गरेर रहेछु। त्यो मन्त्रालयमा सही गर्ने सिग्नेचर गर्ने सचिव, त्यहाँ डिजीहरू, उहाँलाई चाहिँ जुन मन्त्रीलाई चाहिँ उत्साह गर्ने, उहाँलाई सल्लाह दिने सल्लाहकारहरू, उहाँका कानुनी सल्लाहकारहरू पछुताउनु भयो होला नि अहिले। वास्तवमा हामीले हिँडी पनि त्यो बेलामा हामीले भनेको थियौँ, यो लागू गर्दाखेरि यो लागू गर्ने समय भएको छैन, लागू गर्दाखेरि यो अहिले उपयुक्त समय होइन, पहिला हामी यहीँ गरौँ होइन, यहीँ सरकार चाहिँ हामी यो विभिन्न यो देशका भ्रमण गरौँ, त्यहाँको वस्तुस्थिति बुझौँ, त्यसपछि लागू गर्ने सम्भावना रहेछ भने हामी यसो पछि हट्नु हुँदैन भन्ने हामीले त्यो मान्यता राखेका थियौँ। र आज आएर उहाँले सरकारले लागू गरेर यसको के कार्यान्वयन भएको छ त? कार्यान्वयन गर्न सरकारले सकेको छ, कार्यान्वयन गर्न सक्दै सक्दैन, हुने सम्भावनै छैन भने जुन देशबाट डिमान्ड चाहिँ तपाईँको चाहिँ दिने मान्छेले दिन्छै दिँदैन, तपाईँले माग्ने मान्छेले चाहिँ तपाईँले मागेको कुरा त्यसले दिन्छ भनेको दिन्छ भन्ने ग्यारेन्टी छ? तपाईँले मागेर मात्र त भएन नि, मैले मागेर मात्र त भएन नि त। दिने मान्छे दिनु पऱ्यो नि त, उसले के के दिन्छ भन्ने कुरा। जब कम्पनीको मान्छेले फ्री भिसा फ्री दिँदै दिँदैन भनेपछि तपाईँले मागेर मात्रै नेपाल सरकार लादैन मात्रै के गर्नुहुन्छ? त्यसले गर्दा यस्ता नीति नियमहरू गलत नीति निर्देशन छ र यो व्यवसायको काम हित पनि छैन, कामदारको हित पनि छैन, देशको हित पनि छैन भने यो कुरालाई हामीले खबरदारी गरेर त्यसलाई चाहिँ कार्यान्वयन होइन, त्यसलाई चाहिँ अब चाहिँ सुधारको पाटोमा जानुपर्छ, सुधार गर्नुपर्छ भन्ने विषयमा जानुपर्छ भन्ने कुरा हो।
प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको वार्षिक साधारण सभा यही भदौ 21 गते काठमाडौँमा हुँदैछ। साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्दैछ।